सम्मान्य सभामुख महोदय, सर्वप्रथम काभ्रे पलाञ्चोक बनेपाको पुण्यमाता खोलाले बगाउँदै ल्याएको एक व्यक्तिलाई साहसपूर्वक खोलामा हाम फालेर सकुशल उद्धार गर्न सफल भएका प्रहरी सहायक हवलदार कृष्णप्रसाद कोइरालाप्रति यस सदन मार्फत प्रशंसा र हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आफ्नो दायित्व र कर्तव्य निष्ठापूर्वक निर्वाह गर्नुभएको यस कार्यका लागि नेपाल सरकारले उहाँलाई यथोचित सम्मान र प्रोत्साहन प्रदान गर्न आग्रह गर्दछु। सम्मान्य सभामुख महोदय, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्, तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भुल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको संगठित योजनाबद्ध दलाल संरचनाको कर्तुत हो र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिसा काण्डमा अझैसम्म सत्य पूर्ण रूपमा बाहिर आएको छैन। अहिले बनेको छानबिन समिति हाम्रो र आम नागरिकको बुझाइमा मात्र टालटुले समिति हो। फेरि पनि भन्छौँ र भनिरहने नै छौँ, भिजिट भिसा प्रकरणमा दीर्घकालीन समाधानका र गहिरो अनुसन्धानका लागि न्यायिक आयोग वा संसदीय छानबिन समिति गठन गर्न माग गर्दछौँ। दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही होस्। हामीले पटक पटक सरकारसँग आग्रह गर्यौँ, छानबिन गर, दोषीलाई कारवाही गर, तर सरकार मौन छ, पन्छिन खोज्दैछ र दलाल संरचनालाई धाकछोप गर्न तल्लीन देखिन्छ। त्यसैले म यो सदनबाट स्पष्ट पार्न चाहन्छु, जबसम्म यो विषय न्यायोचित सम्बोधन हुँदैन, चित्त बुझ्दो र ठोस कारवाही अगाडि बढ्दैन, तबसम्म यो मुद्दा हामी निरन्तर उठाइरहने नै छौँ। हामी आन्दोलनबाट पछि हट्ने छैनौँ र हाम्रो आन्दोलन जारी छ। नेपालको जय होस्।
मान्य सदस्य दीपक बहादुर सिंह।